नयाँ आर्थिक वर्षको बजेट आइसकेको छ। बजेट सरकारले लत्याएपछि जति छलफल भए पनि संशोधन हुने गरेको परम्परा देखिन्न। तर सरकारले केही प्रावधानलाई आफू खुसी संशोधन गरेपछि यसमा धेरै सार्वजनिक रूपमा प्रश्न उठे। सरकारले यसको उचित जवाफ दिन नसके पनि बजेटले निजी क्षेत्रका सरोकारलाई समेट्न नसकेको गुनासो भने बढिरहेको देखिन्छ। यस्तोमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले मौद्रिक नीतिले समेट्न नसकेका विषयलाई समेटेर आउनुपर्नेमा जोड दिएका छन्।
किनभने रोजगारी खोज्न चाहिँ विदेशै जानुपर्ने, नेपालमा रोजगारी दिन नसकेको अवस्थाहरू छ। पहिलो कुरा त्यो आरोप चाहिँ नि राज्यलाई पनि हो, यो व्यवसाय हामीलाई पनि होला, सायद हामीले पनि केही गर्नुपर्ने होला। तर हामीले चाहिँ नि 86% चाहिँ नि जुन रोजगारी चाहिँ नि हामीले दिइरहेछौँ, नेपालमा गरिरहेछौँ भन्ने कुरा हाम्रो दाबी हो। त्यो कुरामा राज्यबाट चाहिँ नि एकदमै कम योगदान छ यसमा। यसमा राज्यले गर्नुपर्ने कामहरू जरुरी छ, हाम्रो तर्फबाट पनि गर्नुपर्ने छ। त्यस कारणले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु छ एउटा कुरा।
विगतका मौद्रिक नीतिले व्यवसायीलाई राहत दिएको जिकिर गरेका श्रेष्ठले नेपालमा कुल रोजगारीको करिब 86% योगदान निजी क्षेत्रले दिएको दाबी समेत गरे। आयातमा 70 र निर्यातमा 30% हिस्सा देखिएको र अब सरकारले यसलाई फेर्ने गरी अघि बढ्ने योजना दिनुपर्नेमा जोड दिए। यस्तै पूर्व गभर्नर महाप्रसाद अधिकारीले पनि मौद्रिक नीति कसिलो बनाउनु पर्ने आवश्यकता नरहेको जिकिर गरेका छन्। मूल्य स्थिरता र बाहिरी क्षेत्रको अवस्था सन्तोषजनक रहेकाले ब्याजदर तथा अन्य मौद्रिक उपकरण थप कसिलो बनाउने आवश्यक नभएको उनको तर्क छ।
मौद्रिक नीति तय गरिराख्दाखेरि चाहिँ हामी कहाँ टेक्निकल्ली प्योरली मोनिटरी म्यानेजमेन्ट भन्दा पनि धेरैजसो सरोकारको विषय पनि र राष्ट्र ब्याङ्कले एउटा कम्प्लिमेन्ट्री इलिमेन्टको रूपमा ल्याउने गरेको चाहिँ फिस्कल फाइनेन्सियल सेक्टर पोलिसी सँगसँगै छ अथवा क्रेडिटसँग रिलेटेड पोलिसी पनि सँगसँगै छ। यहाँ पनि धेरै साथीभाइले त्यहीसँग गाँसिएका कुराहरू ल्याउनु भएको छ। एनपिएको क्लासिफिकेसनको कुरा, म्याक्रो प्रुडेन्सियल रेगुलेसनहरूका कुरा, डाइरेक्टेड लेन्डिङका कुरा यस्ता छन्। नेपालको मौद्रिक नीति तय गरिराख्दाखेरि एउटा विषय चाहिँ हामीले खास गरी एक्सचेन्ज रेट पेग भएको कारणले अलिकति थप लिमिटेसन नेपालसँग छ, केन्द्रीय ब्याङ्कसँग छ, जसले गर्दा मौद्रिक नीतिको इन्फोर्समेन्टको लागि कार्यान्वयनलाई थप प्रभावकारी बनाउने सिलसिलामा चाहिँ हामीले यो financial sector policy through complement गर्ने गर्छौँ।
बजेटमा छुटेका र गर्न नसकिएका कामहरू मौद्रिक नीति मार्फत आउने गरेको देखिन्छ। मौद्रिक नीतिले नै धेरै कुराको निर्क्योल गर्ने भएकाले पनि मौद्रिक नीति कस्तो आउला भन्ने चासो देखिन्छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने भएकाले पनि यसतर्फको चासो बढेको छ। मौद्रिक नीति राष्ट्र ब्याङ्कले मुद्रा आपूर्ति, ब्याजदर, कर्जा प्रवाह, वित्तीय प्रणालीलाई व्यवस्थित गर्न अपनाउनका लागि ल्याउने कार्यक्रम हो। यसले मूल्य वृद्धि नियन्त्रण, आर्थिक वृद्धि, सुरक्षित र स्थिर ब्याङ्किङ प्रणाली, विदेशी मुद्रा सञ्चित जस्ता विभिन्न विषयमा काम गर्ने गर्दछ। यो अर्थतन्त्रलाई सन्तुलनमा राख्न अपनाइने नीति पनि भएकाले मौद्रिक नीतिको महत्व अत्यन्तै गम्भीर हुने गर्दछ। यस्तो स्थितिमा नयाँ सरकारको पच्चाप अनुसार कस्तो नीति आउला भन्ने चासो बढेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।